ओलीजीले चाहिँ संसद भङ्ग गर्ने गरे हुन्छ, त्यसको खिलाफमा परमादेश जारी गरेर नेपालको संविधान बचाएको छ, प्रजातन्त्र बचाएको छ। त्यसकारण चाहिँ नि ओलीजीले जथाभावी बोल्ने काम छैन, उहाँले कुरा बुझ्नुपर्दछ। परमादेशले राष्ट्र बचाएको छ, प्रजातन्त्र बचाएको छ। त्यसकारण चाहिँ नि परमादेश ल्याउनु भने सबैलाई हटाउनुपर्छ भन्ने जस्तो गैर जिम्मेदारी कुरा गर्नु हुनु उचित हो जस्तो लाग्छ मलाई। अरू कुरा मलाई धेरै केही भन्नु छैन तपाईँहरूलाई। अरू हाम्रो चाहिँ यो गठबन्धन छ हाम्रो पाँच पार्टीको, त्यसमा हामी हिजो उठेका सवालहरू छन् न्यायालय सम्बन्धी पनि हामी सब सल्लाह गरेर सफल गरेर हामी के कुरा गर्नेछौँ। त्यसमा चाहिँ धेरै कुरा छैन। मैले तपाईँहरूलाई बाहिर बोलेको पनि छु। हमाल त वास्तव मेरो पार्टीकै मान्छे हुन्, कङ्ग्रेस पार्टीकै मान्छे हुन् बिचरा, तर उनले पछि बडा समस्या भएपछि आफै राजीनामा गरिदिए। त्यही कुरा हो। यसलाई चाहिँ यो सिद्धिसकेको थियो, त्यही पनि फेरि उठाएर गएका छन्। यसलाई चाहिँ त्यही पनि किन यो अब यो अदालत म धेरै अदालतको कुरामा बस्न चाहन्न। अदालत चाहिँ नि को कुरामा हामी धेरै बोल्ने कुरा छैन। अदालतले जे गर्छ अदालतको कुरा हो त्यो। तर चाहिँ एउटा कुरा म के भन्न चाहन्छु भनेदेखि यो हमाल चाहिँ हाम्रो पार्टीका मान्छे हो, त्यति पनि भन्न चाहन्छु।
ज्यूलाई सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।